रवि एन्ड कम्पनी उर्फ रास्वपा पार्टी सोच विचार उद्देश्य नयाँ हुने हो, युवा हुने हो, नम्बरले होइन। नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो जसले इतिहास बदलेको छ। नेपाली काङ्ग्रेसले रास्वपासँग राजनीतिक प्रतिशोध साध्नु पर्ने के छ त्यस्तो? नेपालको राजनीतिक परिवर्तनमा रास्वपाको कुनै पनि सहभागिता छैन। हामीलाई प्रतिशोध साध्ने फुर्सद छैन सभामुख महोदय। गलतलाई गलत भन्यो भन्ने र सहीलाई राम्रो गर्नुभयो धन्यवाद भन्ने भन्दा झुट प्रचारबाजीको मोहरा ठुला दलहरूलाई नबनाउन पनि म भन्न चाहन्छु। भूगोलको हिसाबले देश सानो ठुलो हुन सक्छ, तर राष्ट्रको निमित्त राष्ट्रियता र स्वाभिमान सबैको बराबरी हुन्छ। यो विषयमा प्रधानमन्त्रीज्यूको विगतको अडानलाई सम्झिएको छु। चीन र भारत हाम्रो छिमेकी राष्ट्र हुन्। कालापानी लिपुलेख सीमा समस्या उच्चस्तरीय कूटनीतिक तरिकाबाट समाधान गर्न नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु। सम्माननीय सभामुख महोदय, म सांसद बनेर सम्मानित सदनभित्र प्रवेश गर्दा म उत्साहित थिएँ। नीति निर्माणदेखि विकाससम्म देश र जनता समुदायको पक्षमा अधिकतम काम गर्ने अवसर पाएको छु। राजनीतिक पीठबाट उठेको लगभग 3 दशकदेखि महिला, त्यो पनि दलित समुदायबाट, त्यसमाथि पनि हाम्रो सामाजिक सोचलाई चिरेर यहाँसम्म आइपुग्न राजनीतिक अभ्यास गर्दै कति कठिनाइहरू पार गर्नु पर्यो होला कल्पना गर्न सकिन्छ। संसद सत्य तथ्य हुनुपर्छ, गलत अभ्यास बसाल्न खोज्नु हुँदैन। दल एउटा व्यक्तिसँग झुन्डिँदा जनताको समस्या ओझेलमा परेको अनुभूति भइराखेको छ। सभामुख महोदय, पुरानो दलले राजनीतिक प्रतिशोध साध्यो भन्ने भनाइलाई ब्रान्डिङ गरिँदैछ। रवि एन्ड कम्पनी उर्फ रास्वपा पार्टी सोच विचार उद्देश्य नयाँ हुने हो, युवा हुने हो, नम्बरले होइन। नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो जसले इतिहास बदलेको छ। नेपाली काङ्ग्रेसले रास्वपासँग राजनीतिक प्रतिशोध साध्नु पर्ने के छ त्यस्तो? नेपालको राजनीतिक परिवर्तनमा रास्वपाको कुनै पनि सहभागिता छैन। जनताको सहानुभूति प्राप्त गर्ने रणनीतिक काइते खेल नखेल्न भन्न चाहे। इतिहासमा प्रणालीगत शासन व्यवस्था परिवर्तन गर्न नेपाली काङ्ग्रेसले 2007 साल, 2017 साल, 2046 साल, 2052देखि 2062 सालको सशस्त्र द्वन्द्व र 2062 र 63को ठुलो राजनीतिक आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यी मितिहरूमा दलगत रूपमा कुन मोडमा हाम्रो भेट भयो प्रतिशोध साध्न? आर्थिक हिनामिनालाई राजनीतिक प्रतिशोध भनेर मोडिदिन मिल्छ? सभामुख महोदय, हाम्रो पार्टीभित्र 4 उमेर समूह हाँक्दै हुनुहुन्छ हाम्रो आदरणीय नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, जसले 6 दशकभन्दा बढी समयदेखि विभिन्न राजनीतिक परिवर्तनहरूमा निर्णायक भूमिका खेल्नु भएको छ र जटिल परिस्थितिमा सत्ता सम्हालेर देशलाई निकास दिने अनुभवी नेता हुनुहुन्छ। अनि प्रतिपक्ष साथीहरूले भन्दै हुनुहुन्छ हामीले चाहिँ प्रतिशोध साधियो। कुन पुस्तासँग राजनीतिक बहस गर्न चाहनुहुन्छ? हामी तयार छौँ। म यो चुनौती दिन चाहन्छु। हामीलाई प्रतिशोध साध्ने फुर्सद छैन सभामुख महोदय। गलतलाई गलत भन्यो भन्ने र सहीलाई राम्रो गर्नुभयो धन्यवाद भन्ने भन्दा झुट प्रचारबाजीको मोहरा ठुला दलहरूलाई नबनाउन पनि म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एउटा भाषण सुनेको थिएँ। म अमेरिका हुँदा महिनाको 1 करोड कमाउने थिएँ। अझ त्यहीँ बसेको भए त्यहाँ बस्ने नेपालीहरूमध्ये टप 5 धनीमा पर्ने थिएँ। तर म देश बचाउन कफन बाँधेर आएँ। जिन्दगीमा मैले त्यागेको पैसाको हिसाब गर्न बजारमा पाइने सामान्य क्यालकुलेटरले पुग्दैन भनेको सुनेको थिएँ। कफन बाँध्नेले बाँधिसक्नुभयो, जिब्रोमा करेन्ट लागिसक्यो, कतिको रगतले जमिन भिजिसक्यो र आज मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। यो 3 वर्षमा कफन बाँध्नुपर्ने परिस्थिति सिर्जना भएको के त्यस्तो नौलो आन्दोलन थियो र सभामुख महोदय? हाम्रो देशमा बसेर आफ्नो देशका युवाहरूको लागि पुरा गर्न सक्ने योजना बाँड्दा किर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउन सकिन्छ भन्दा IT सेक्टरलाई प्रोत्साहन गर्दा सामाजिक सञ्जालभरि ट्रोल बनाइएको थियो। तर आज त्यो कुरा वास्तविक हुँदै गएको छ। वास्तविक बुझाइ गर्न सकिने कुरा बोल्नुपर्छ। हावाको झोकमा सधैँ जनताको विश्वास दौडेको छ भनेर हावा कुरा बोल्नु गलत हो। सभामुख महोदय, चितवनमा आफै गएर निर्वाचन लडेको क्षेत्र नम्बर 2 को म कुरा गर्न चाहन्छु। क्षेत्र नम्बर 2 पनि सहकारी पीडित भएको छ।
हुन त कुनै पनि कुरा महत्त्वपूर्ण त्यो बेलामा हुन्छ जहाँ आफ्नो मेहनत लाग्नुपर्छ, नत्र त्यो क्षेत्रमा उहाँको न त त्यो क्षेत्रमा उहाँको कुनै मेहनत छ न त माया। भिजिट भिसामा अमेरिका गएर आफ्नो नेपाली पहिचान त्याग्न सक्नेलाई अन्य कुरा गौण हुन्छ। चितवनको सहारा सहकारीबाट गोर्खा मिडियामा गएको रकम 11,71,16,470 रुपियाँ रवि लामिछाने र निकिता पौडेलको नामबाट 13 लाख गोर्खा मिडियाको ग्लोबल आइएमईको खातामा ऋण तिरेको देखिएको छ। निकिता पौडेलको नाममा 4वटा चेक मार्फत 59,38,251 रुपियाँ रवि लामिछानेको चेक काटेको देखिन्छ। गोपीकृष्ण मुभिजको नाममा 81,25,000 चेक काटेको देखिन्छ। 2079 10 महिना 9 गते सहारा सहकारीबाट 14.75% ब्याजका दरले विपिन कुमार आचार्यको नाममा 1,56,15,000 गएको देखिन्छ। सभामुख महोदय, यो खालि चितवनको मात्र आर्थिक अपचलनको बारेमा मैले बोल्दैछु। प्रतिशोध ठुला दलले रासोपासँग गर्यो त कि रासोपाले हामीसँग गरेको छ? सहकारीको आर्थिक अपचलन ठुला दलले गर त निश्चित रूपमा भनेन। सुमेरु टुर एन्ड ट्राभल्सले 25 लाख भिजिट भिसामा पठाइदिने के अरे भन्ने अनि जापान पुगेपछि 60 लाख भन्ने डर धम्की दिएको अडियो सार्वजनिक भएको छ। सरकारले सुमेरु टुर एन्ड ट्राभल्समाथि छानबिन गर्नु पर्दैन। नेपाललाई भारतको एउटा राज्य या भुटान स्टेट बनाइदिने दिए मान्छ भन्ने राष्ट्रघाती भनाइप्रति सरकारले चासो दिने कि नदिने? मुकुल ढकाल छानबिनमा जान तयार छ अनि यावत कुराहरूलाई आधारित हुँदाहुँदै पनि कहाँनिर प्रतिशोध ठुला दलले साध्यो? म जनतासँग अपिल गर्न चाहन्छु, जस्तो बाहिरबाट देखियो त्यो सबै सत्य हुँदैन। गेरु वस्त्र लगाउँदैमा साधु तपस्वी हुँदैन। रावणले पनि सीता हरण गर्दा रावण बनेर होइन, साधुका रूपमा धारण गरेका थिए। जनताको पक्षमा लडेको पार्टी पुरानो होइन, ऐतिहासिक बोकेको र इतिहास बोकेको, ऐतिहासिक पार्टी र इतिहास बोकेको हुन्छ। र आफू मानव तस्कर भन्ने शब्दको सहारा लिएर भिजिट भिसालाई जोडेर राजनैतिक प्रतिशोध भयो भनिरहँदा आफू पनि त गृहमन्त्री दुई दुईचोटि हुनुभएको थियो। आफू गृहमन्त्री हुँदा भिजिट भिसामा बाहिरिने नेपालीहरूमाथि गलत हुँदैछ भन्ने कुरा किन थाहा भएन? अनि त्यस पछाडि भिजिट भिसा कस्ता मान्छे गएका छन्, भिजिट भिसामा किन गएका छन्, किन खोजिएन? अहिले मानव तस्करको ब्रान्डिङ गर्दा त्यो बेलामा के तस्कर थियो, म रासोपा पार्टीबाट जान्न चाहन्छु। सभामुख महोदय, नेपालमा म श्रमिकहरूको अवस्था र औपचारिक र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको अनुभव, सुरक्षा, अधिकार र सामाजिक सम्मानको स्तर फरक छ। श्रमिकहरूलाई समाजमा अझै पनि कम सम्मानित पेसा गर्ने व्यक्ति भनेर हेर्ने प्रविधि रहेको पाइन्छ, जसले श्रमिकलाई दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरिन्छ। विदेश जाने श्रमिकहरूको सङ्ख्या उच्च हुनु पनि कम पारिश्रमिक, महँगी, उच्च सम्मानजनक व्यवहार नहुनु नै प्रमुख कारण हुन्। यसमा पनि अझ श्रमिक महिलाहरू त दोहोरो शोषणको मारमा शिकार परिराखेका हुन्छन्। तलबमा विभेद, यौन उत्पीडन, घरेलु हिंसा, तलब नपाउने, सम्पर्क विच्छेद, सुविधाको अभाव जस्ता समस्याहरूबाट। सभामुख महोदय, हिजो मात्र समाचारमा सुन्दै थिएँ 40,000 महिला कुवेतमा अलपत्र परेका छन्। मेन पावर ट्राभल्स एजेन्सी कम्पनीहरूसँग सम्पर्कमा रहेर गाउँ गाउँमा बसेर श्रमजीवीहरूलाई ठुला ठुला सपना देखाएर लालचमा पारेर श्रम नै नगरी वैदेशिक रोजगारका लागि भिजिट भिसामा जाने क्रम बढेको छ। अनि शारीरिक श्रम जोखिमयुक्त काम लगाइन्छ। दलाल मेन पावर कम्पनी मार्फत ठगिने घटनाहरू धेरै भइरहेको छ। वैदेशिक रोजगारको लागि कामदार पठाउने देशहरूमा द्विपक्षीय सम्झौता नगरी नपठाउँदा पनि श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि वैदेशिक रोजगारी नेपालको ठुलो रोजगारी स्रोत हो, तर यसमा पुरुष र महिलाको फरक फरक जोखिमहरू भोगिरहेका छन्। त्यसैले प्रभावकारी नियम, सुरक्षित आप्रवासन नीति, जनचेतना र कानुनी प्रावधान आवश्यक रहेको छ। विशेष महिलाहरूको सुरक्षाको लागि सशक्त र व्यावहारिक नीति नै झनै महत्त्वपूर्ण छ। वैदेशिक श्रमिकहरूलाई समस्या पर्दा सम्बन्धित देशको नेपाल दूतावासमा सम्पर्क गर्न सक्ने व्यवस्थालाई अझ प्रभावकारी बनाउनु पर्छ। अवैधानिक बाटोबाट भिजिट भिसामा लाने, उतै लुकेर बस्ने जस्ता गर्दा समस्या पर्दा नेपाल सरकारलाई उद्धार गर्न कठिनाई हुने गर्छ। नेपालमा जति पनि म्यान पावरहरू छन्, ट्राभल एजेन्सीहरू छन्, एजेन्ट मार्फत खाडी मुलुक होस् या जुन सुकै देशमा पठाउने गर्छन्, सबैलाई छानबिनको दायरामा ल्याउन आवश्यक छ। गृह मन्त्रालय, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय विशेष सक्रिय रहेर अवैधानिक बाटोबाट पठाउने ट्राभल एजेन्सी म्यान पावरलाई खारेज गर्ने र एजेन्टको रूपमा काम गर्नेलाई कारबाहीको दायरामा ल्याउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु, जसको कारण भिजिट भिसामा एउटाले दुरुपयोग गरेको छ, दोष अर्कोले पाएको छ। म त्यो कुरा नेपाल सरकारलाई भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने जहिले पनि आफ्ना कुरा राख्ने 2 मिनट हामीले भन्दाखेरि के अरे चाहिँ घन्टौँ चाहिँ हाम्रो कुरालाई प्रतिवाद गर्न समय बितेको छ भन्ने कुराहरू प्रतिपक्ष साथीले भन्दै गर्दा 2 मिनटको होइन, हामी घन्टौँ होइन महिनौ पनि प्रतिवाद गर्छौँ र जनतालाई सही र सत्य तथ्य के हो भन्ने हामी बुझाउन चाहन्छौँ। र यसरी आफ्नो कुरा नराखिकन पहिला त ठुला दलबाट चाहिँ बोल्ने कुराहरू चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। आफ्ना कुरा राखेर संसद छोडेर बाहिर जानु त्यो संसदीय अभ्यास होइन, गलत हो भन्दै यो नगर्न पनि म आग्रह गर्दै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। जय नेपाल।